ल ल, घरको काम सर्लक्क भ्याउने, बेलुका खाना चाहिँ ट्याक्क टाइममा बनाई। कामबाट थाकेर आयो, जहिले आधी रास्ता खाना कुरेर बस्न पर्ने। हाप्री, ए हाप्री, यहाँ आइज त, एउटा जरुरी काम छ, यहाँ आइज।
हजुर, के भयो फेरि? के तिमीलाई काममा जानु परेपछि नौटंकी नाटक सुरु हुने, भन के कुरा हो?
त्यो मने डाका छ नि, मने डाका हाम्रो घर आयो भने यहाँ पाइला टेक्न पनि दिने होइन, बस्न पनि दिने होइन, एक गिलास पानी पनि सोध्ने होइन। कुरो बुझिस्?
होइन, के भयो तिमीहरूको दाजुभाइलाई फेरि? सँगै मिलेर काममा हिँड्थ्यौ त।
दिन पर्यो पैसा त फुत्त माग्ने नपर्ने र दिए हुन्न, केना कुरो चपाउनु पर्यो, आज दिउँला भोलि दिउँला भनेर। हेर बुढी, त्यस दिनदेखि त म त त्यसको अनुहारै हेर्न मन लागेन। अब आज भोलि पर्सि गर्दा गर्दै त्यो पैसा तान्न पाएँ, त्यसमा म काममा हिँड्नै छोडिदिन्छु, सङ्गतै गर्दिनँ म।
मिलेर काम गरे हुन्न? हुन त मने बाबु नि बानी बेरै त्यस्ता हन्।
झन् अस्ति त्यहाँ काम गरेको पैसा पाएर छ, लिएन त मैले 200-400 रुपियाँ अस्ति लगेको सापट्टि दिन्न, अहिले चाहिँ हिसाब किताब छैन, पछि मिलाम्ला, अहिले मलाई खाँचो छ अरे, पछि पैसा त्यसलाई त्यत्रो खाँचो, हामीलाई खाँचो छैन।
देला नि क्यार्न पिर मानेछौ सानोतिनो कुरामा नि।
हेर बुढी, सबै कुरोमा मिले पनि पैसाको मामलामा चाहिँ कसैसँग मिल्दिनँ म, बुझिस् नि? हिसाब र पिसाब भन्ने कुरो क्लियर हुनुपर्छ। हेर, सबै आफ्ना भए पनि पैसाको मामलामा कोही आफ्ना हुँदैनन्, यति कुरो ख्याल गर।
ल ल ल, धेरै नबोला, छिटो काममा जाऊ, ढिलो भइसक्यो।
त्यहाँ फेरि मैले भनेको कुरो त्यहाँ सम्झियो नि फेरि, त्यो मात्रै आएर यहाँ बास दिएन।
ल ल, भरे छिटो आऊ।
मसँग बोली बार बार गर्ने रे, मसँग नबोल्ने रे, मसँग काम नगर्ने रे। ए अब काम कसरी गर्दा रहेछन् मनेले जानेको छ नि। यिनका चाहिँ पहिला भएका ती चाहिँ मसँग जम्मै रेकर्ड मसँग छ, तिनका चाहिँ गामभरि चाहिँ कसरी फैलाउनु पर्छ यो मनेले राम्रोसँग जानेको छ। यिनले मलाई कम सोचेको छन्, के सोचेर बोले यिनले मलाई? जब त्यति रकमको लागि त्यति लागि दिएन भन्दैमा चाहिँ यत्रो चाहिँ फुर्ती लाउने पर्ख्यो। तिम्रा चाहिँ गाम गाममा भएका चाहिँ यी रेकर्ड छ नि मोबाइल, मैले एक एक रेकर्ड गरेर राखेको छु, सब गाममा फैलाउँछु मैले। पह मैले जानेको छु नि खुब। अहिले चाहिँ मलाई चाहिँ यस्तो भनेर चाहिँ लाउने, झन् दाइ भनेर चाहिँ हरेक कुरा चाहिँ हरेक दुःख सुखमा चाहिँ साथ दिने मै। अहिले आएर चाहिँ मलाई त्यस्तो भने पह तिम्रा चाहिँ गाममा के गर्नुपर्छ मनेले राम्रोसँग बुझेको छ। यति कुरा गरेन भने मेरो नाम पनि मने होइन। पर्खियो त तिमीलाई।
घर त खुलै रहेछ। ओ थापा कान्छ, थापा कान्छ।
ओहो, हेड सर आउनु भएको रहेछ। सर नमस्कार।
अँ बाबु नमस्कार। अनि बाबु तिम्रो बाबा खोइ त नि?
ओहो, बाबा त भर्खरै निस्किनु भयो त, के काम थियो र सर?
बाबालाई भेट्न पर्ने काम थियो, अब बाबालाई भेट्न सकिनँ, स्कुलको कामले आएको। अब स्कुलको बजेट पनि अलिकति फ्रिज हुने बेला भयो, त्यस कारणबाट तपाईँलाई भेट्न सर आउनुभएको थियो घर भनेर भन्दै हो नि बाबु है।
ल हुन्छ हुन्छ सर, म बाबा आएपछि भनिहाल्छु नि।
ल बाबु नभोलि भन है, अहिले म गएँ।
हवस् सर, हुन्छ हुन्छ।
ए बुवा, बुवा, ए ल, ए नमस्कार बुवा, नमस्कार।
हजुर, कताबाट आइस मने हाम्रा घर? नमस्कार, बसेर कुरा गरौँ।
ए ल ल ल हिँड्नुहोस्।
ल भन मने, क्यार्न आइस हाम्रा घर?
कुरो गहिरो छ हेर्नुहोस् बुवा, म त हजुर आफ्नै बुवा जस्तो लागेर चाहिँ यसो भएको कुरा चाहिँ हजुरलाई भनौँ भनेर आएको कि बुवा।
भन्न त भन्, के कुरा हो मने?
ल कुरा के हो भन्दाखेरि बुवा, हजुरले चाहिँ यो पहिला पहिला अस्ति अस्ति मैले सुनेको थिएँ यो गोठ बनाउने अरे भन्ने कुरा सुनेको थिएँ, हजुरले कसलाई बोलाउनु पर्छ बनाउनुलाई?
कसलाई बोलाउने? त्यही घुरानेलाई बोलाएको, यस बेलासम्म आएन।
ल अब त्यस्ता मान्छेलाई काममा बोलाएर हुन्छ, त्यस्ता मान्छेले कस्तो काम गर्छ तपाईँलाई थाहा छैन? तपाईँलाई हेर्नुहोस् बुवा, त्यो घुरानेले के के भने भन्ने कुरा त म त प्रमाणसहित तपाईँलाई त भन्न आएको क्या यहाँ, बुझ्नुभयो?
होइन हो मने, के भनेको छ त्यसले?
ल अब म प्रमाणसहित देखाउँछु हजुरलाई, यहाँ हेर्नुहोस् मोबाइलमा अब एकछिन। यहाँ मनेले कहिले चाहिँ झुट बोल्दैन क्या बुवा। ल ल हेर्नुहोस् यहाँ भिडियो के के भनेको छ।
ल ल ल हेडमास्टरज्यू, अब गामतिर कामहरू त्यस्तै हो गरे, पैसो दिन्नन्। बिहान 7 बजीदेखि गयो काममा, बेलुका 7 बजीसम्म लदाउँछन्। ओ खाजा दिएको पनि यति दिन्छन्, पैसो 1000 भन्छन्, कहिले 700 दिएर टार्छन्, कहिले 500 दिएर टार्छन्,
अझ एकछिन सुन्नुहोस्, अझ यहाँ के के भने ऊ सुन्नुहोस् त।
कहिले चामल लैस यसैमा सुले भन्छन्। अब म गामका काम गर्दिनँ, अब ढुक्क हुनुहोस्, म तपाईँको मात्रै काम गर्छु, ल पिर नअर्नुहोस् ल।
ए देखेँ, अझ त्यस्तो भन्ने, दिनको 3 बार खाएर 1000 रुपियाँ दिँदा पनि नहुने।
ल हेर्नुहोस्, आफ्नै काम ठाउँमा यस्तो भनेपछि अनि तपाईँले चाहिँ त्यो मान्छेलाई काम लाउनुहुन्छ? विचार गर्नुहोस् आफै। मैले त चाहिँ आफ्नो बुवा सम्मानको मान्छेलाई त यसो देखेँ भने भएको कुरा भनिदिएँ। ल अब के गर्नुहुन्छ, काम लाउने होइन हजुरको विचार। हेर्नुहोस् है बुवा, फेरि मने आएर त यसो यसो भनेको थियो भनेर चाहिँ घुरानीलाई चाहिँ कुरा नलाउनु फेरि, बुझ्नुभयो?
किन भन्दा पनि भन्दिनँ।
हो ल त्यसो भए म त अहिले लाग्छु बुवा, अझै सानो खबर पुरा भनेर आएको हो।
त्यो घुराने मेरा घर आओस् न मात्रै, मैले त्यसलाई जानेको छु।
अब यिनै कुरा हुन्, अहिले म लाग्छु बुवा है, अलि हतार पनि छ, मेरो आफ्नो काम छ। अब त्यही भने अब ऊ आएपछि हजुरले के के भन्नु पऱ्यो आफै मिलाएर भन्नु होला है। ल म अहिले लागेँ नि बुवा, ल ल कुरा यही हो।
हुन्छ बाबु, हुन्छ हुन्छ, ल ल ल ल।
ल
ए गाउँठाउँको मान्छे भनेर, दुःख पाउने मान्छे भनेर मैले काम दिएँ, अहिले मेरो ज्वरै खन्नी पखलास घुरानेलाई।
ल मनेले यति काम चाहिँ गरेँ है, यति भएपछि चाहिँ अब त्यो घुरानले कसरी काम पाउँदो रहेछ, कसरी अर्दो रहेछ अब थाहा पाउँछ नि। ल यति भएपछि बालाई पनि उकेर लगाइयो, अब चाहिँ जो रमाइलो हुन्छ काममा, मने जान्छ अब अर्को ठाउँमा।
ए बिजुला, बिजुला,
हजुर। ए आमा पो आउनु भयो रहेछ। आमा नमस्ते।
नमस्कार नानी, नमस्कार।
अनि आमा कहाँ गएर आउनु भयो त नि?
तल पिसीसम्म गएर आएको बिजुला।
के कति कामले पस्नु भयो त नि आमा हाम्रो घर?
घुरानी हाम्रो घर काम गर्ने जाने भनेको बिजुला, गयो कि गएन त्यति कुरो सोध्न आएकी म त।
गइसके आमा, गइसके, बिहानै पठाइसके मैले त।
ए गइसक्यो? म त काममा नगएका भएदेखि भोलि आइज भन्छु भनेर यहाँ पसेकी नानी। ल त नि बिजुला, म घर गएँ है त्यसो भए।
ल हुन्छ त नि आमा।
बुवा, ए बुवा, होइन कता जानुभयो त? वडा अध्यक्षज्यू, ए
हजुर हजुर,
बुवा नमस्कार।
नमस्कार। के छ घुराने तेरो हालखबर?
अब हालखबर त ठिकै छ बुवाहरूको आशीर्वादले। अस्ति बिहानै यसो आइज है काम छ भन्नुभएको थियो, अब 2-3 दिन आफ्नो कामले हराएँ, काम गरौँ भनेर आएको बुवा। ल के काम हो, झ्यापझुप गरिहाल्न पर्यो।
ओहो घुराने, त्यो काम त अहिले गर्ने भइएन, त्यो काम त पछि गर्ने भइयो।
किन र बुवा, के भयो फेरि? अब यति बेला मेरो फुर्सद पनि थियो, झ्याप्पै काम सक्न पाए हुन्थ्यो। फेरि 2-4 दिनपछि म बिजी हुन्छ है बुवा, फेरि घुराने काम गरिदिनु पर्यो नभन्नुहोस् फेरि।
यसो हिसाब गरेको त पैसाले पुगेन हेर घुराने, घर सल्लाह गरेको पछि गर्ने कुरो भयो।
हेत्तेरिका बुवा, पैसाको चिन्तै नगर्नुहोस् के, अब काम झ्याप्पै गरौँला। पैसा सैसाको तपाईँ हामीमा कहाँ जान्छ र, यसो 1-1.5 महिनापछि भनी भइहाल्छ, काम त गरिहाल्ने हो क्या।
मैले उधारो काम गराउन्न हेर घुराने, घर सल्लाह गरेको पछि काम गर्ने भन्ने सल्लाह भयो। अहिले तँ जा, पछि खबर गरौँला।
ले होइन, यी वडा अध्यक्षलाई के भएको? अस्तिसम्म ल घुराने यो काम तैँले गर्नुपर्छ, तैँले काम राम्रो पनि गर्छस्, तेरो हात छिटो पनि चल्छ, तँ बाहेक अरूलाई म यो काम दिन्न है, 1-2 दिनभित्रै छिटो काम सुरु गर भनिएको थिएँ। अहिले आएको त ल तिमीहरू क्या कुरा आर्छ नि त, काम त नदिने जस्तो कुराहरू छन्। के भएर यिनका मात्र काम छ र? ऊ माथि स्कुलको चाहिँ नि ती हेडमास्टरले ल घुराने यहाँ चाहिँ छिटो काम गर्नु पऱ्यो, बजेट फ्रिज होला जस्तो छ भनेका छन्। तिनी कहाँ छ नि काम, ती सरले भेटेपछि काम जाठो आइहाल्छ। यिनका मात्रै छ र काम, हातमा सिप हुनुपर्छ। घुरानेलाई जहाँ गयो त्यहीँ काम छ।
घरमा त च्याप्प चुकुल्ला छ त, कहाँ गएछन्? ए भाउजू, भाउजू, भाउजू,
ला मने बाबु पो आएछन्। बिहान बुढाले त भनेर गएछन्, मने आयो भने पाइलो टेक्न नदे भनेका छन्। फेरि घर जाम भन्यो भने भाउजू के खानेकुरा पाकेछ खाम न भनिहाल्छन्। आ त्योभन्दा त सुने पनि नसुने जस्तै गरेर खन्छु, यतैबाट आएछ भने यहीँबाट कुरा गरेर पठाइदिन्छु।
ए म बारीमा ल मनेले अब उहाँ गएर ट्याक्क चाहिँ कुरो मिलाएर अर्छ अब। हे भाउजू, त क्यार्न नबोल्नु भएको फेरि यत्रो बोलाउँदै नसुन्ने यहाँ थिएँ होइन? हे भाउजू क्यार्नु भयो यहाँ?
देखेनौ यहाँ खनेको?
ए अनि भाउजू दाइ खै त नि?
मलाई के थाहा नि, कामतिर गयो होला नि।
ए हेर्नुहोस् है भाउजू, दाइलाई चाहिँ राम्रोसँग सम्झाउनुहोस्, यहाँ कुरो अर्कै छ फेरि यहाँ।
होइन के अरे र दाइले?
ल अब के हारिन भन्नु न। ऊ अस्ति पहिला पहिला त्यत्रो चाहिँ काममा सँगै हिँड्दाखेरि अब के गरेन भन्ने कुरा त यहाँ प्रमाणसहित ल्याएको छु क्या मैले। अलिकति सम्झाइन, अलिक सम्झाइ बुझाइ गर्नु पऱ्यो घरमा। मैले त आफ्नै चाहिँ आमा समानको भाउजू भनेर कुरा गरेर हेर्नुहोस् है भाउजू, नत्र मैले अरू चाहिँ कुरा गरेको थिएन फेरि, बुझ्नुभयो?
होइन है बाबु, के नचाहिने कुरा गरेछौ र यहाँ आएर? के अरे छन् र दाइले?
ल अब त दाइले त अर्की ल्याउने रे, तपाईँसँग त नबस्ने रे, अर्की ल्याएर सहारा राख्ने रे, त्यस्तो कुरा अरे खान त्यहाँ। अलिकसँग राम्रोसँग भन्नु पर्दैन?
जे पाइ त्यही नबोलाइ तिमी आएर।
ए भाउजू म जे पाए त्यही बोले होइन के, म प्रमाणसहित बोल्दैछु। ल हेर्नुहोस् यहाँ नपत्याए, ए देवरको कुरा कस्तो पत्याउनु न। ल हेर्नुहोस् त यहाँ के के भने के के भने भन्ने कुरा त एक एक रेकर्ड राखेको छु मैले, त्यत्तिकै बोल्छु म, मने भाइ त्यत्तिकै बोल्छ। ल हेर्नुहोस् यहाँ, ल ल ल ल आफै हेर्नुहोस्, ल यहाँ हेर्नुहोस् मोबाइलमा के के छ भन्ने कुरो त।
हेलो, के छ सानो? भात खायौ? ले तिमीले पिर नगर क्या, तिमी बेसरी गली छौ। त्यो हाफ्रीलाई त गाउँमै छोडियो। भात खायौ? तिमीलाई त मैले सहरा कोठा खोजेको छु, तिमीलाई तलै राख्ने हो। ले पिर नआएर त तिमीलाई त मैले चिल्ले ट्याप्प चल्लो टिपेर ल चाहिँ लान्छु के अरे, केलाई पिर माने हो र? ले ले चुप्पा देऊ त चुप्पा, मैले पनि दिन पर्यो। कस्तो भिरमौरीको म जस्तै रहेछ, आँगै जुरिङ्ग भएर आयो। ल ल ल फेरि उता काम गर्नुपर्छ। त्यो मने फेरि अलि मुन्छे अलि चढेङ्गा छ क्या, पछि कल गर्छु ल।
ल देख्नुभयो नि भाउजू होइन? खै ल्याउनुहोस् मोबाइल, म जानु परेन। हेर्नुहोस् है भाउजू, फेरि मने बाबुले भनेको चाहिँ भनेर नभन्नुहोस् फेरि त्यहाँ। मैले त आफ्नै चाहिँ आमा समानको भाउजू भनेर भने फेरि कुरो बुझ्नुभयो? ल कसरी सम्झाउने के गर्ने हो आफै विचार गरेर सम्झाउनुहोस् त्यहाँ। ल भाउजू अहिले म गएँ, मलाई अलि हतार छ, के गर्ने आफै कुरो मिलाउनुहोस् है, म त गएँ।
ल ल ए पर्खा तिमीलाई घर मात्रै आउन भरे मैले जानेछु, खन्दिनँ यो बारी सारी पनि। गएँ मनु, दिनदिनै काममा जान्छु भन्दै घरबाट निस्केर जाने त तिनको काम त त्यस्तो पो रहेछ त। पर्खा तिमीलाई भरे घर मात्र आउनु न, मैले जाने।
हो सर नमस्कार।
नमस्कार नमस्कार।
अनि सर कहाँसम्म हिँड्नुभयो?
यता जिल्लातिर अलिकति काम थियो, त्यही भएर हिँडेको।
म पनि सरलाई यसो सरको घरसँग भेटौँ भनेर हिँडेको, कस्तो ढुङ्गा खोज्दा देउता मिले जस्तो ठ्याक्कै बाटामा भेट भयो।
होइन है घुराने, के काम थियो र मलाई भेट्नु पर्ने?
ल सर, यति बेला मेरो ठेक्कापट्टा काम पनि च्याप्पै भ्याइयो, म पनि फुर्सद छु। अस्ति तपाईँले भन्नुभएको थियो नि त्यो स्कुलको अलिकति काम छ घुराने, ल गर्न पर्यो भनेर भन्नुभएको थियो, त्यो काम आजभोलि नै सुरु गर्न पाए कसो हुन्थ्यो सर?
ओहो घुराने, त्यो कुरा त मैले गरेको हो। त्यो व्यवस्थापन समितिमा पनि मैले कुरा राखेको थिएँ, त्यहाँ अलिकति यताउता गडबड छ, कोहीले कुन मान्छे ल्याउने कोहीले कसको मान्छे ल्याउने भन्ने कुरामा अलिकति विवाद भएको छ। समिति पनि त्यस्तै त्यस्तै छ। अब जाने छौ नि, अब यहाँ अब नेपालको गतिविधि तेरो राख्ने कि मेरो राख्ने भन्ने हुन्छ। त्यसले गर्दाखेरि मैले कुरा राखेको छु। म अहिले त्यही काममा तल जान लागेको छु। त्यो के हुन्छ म भरे भोलि खबर गर्छु है।
हेत्तेरिका सर, अब पैसा भन्ने कुरो भइहाल्छ, यता कामले मलाई हेरेर बस्ने, मैले कामलाई हेरेर बस्ने, त्योभन्दा काम सुरु गरिहालौँ, काम ट्याकटुक गरौँ, पैसा भन्ने कुरो भइहाल्छ।
ओहो घुराने, तँलाई मैले लाए पुगेसम्म गरेकै छु, मेरो हातमा अहिले केही पनि छैन। त्यही कुरा मिलाउनलाई म अहिले तल जाँदैछु। अब के हुन्छ म खबर गर्छु। हेर घुराने, काम गरेपछि जसलाई पनि पैसाको आशा लाग्छ, उता पैसाको फिक्स भएको छैन। पैसाको फिक्स भएपछि काम तैँले पाउँछस्।
ल सर ल, अब म दुई चारवटा साइड छ त्यो त म काम सुरु गर्दिनँ, यो तपाईँको काम भ्याएपछि मात्रै फेरि अन्त जान्छु, यो सरकारी काम हो नि त। ल यो काम भ्याएर मात्रै म अन्त जान्छु है, फेरि कुरो बुझ्नुहोस्।
ल ल तँ ढुक्क भई। ल ल घुराने, मलाई अलि हतार छ, म अहिले गएँ, पछि भेटेर कुरा गरौँला।
ल सर ल। ल बिहान झन् बाती त्यो आधा छेका गएको, अस्ति सालो घुराने, अब यो गोठ पनि छाप्न पर्यो, भकारोको टिन सबै फेर्न पर्यो, अब छिटो अर्नु पर्यो। ल तैँले काम पनि राम्रो गर्ने, अब मिलाएर पनि अर्ने भनेको थिएँ, अब तिनले पनि लो अब काम अहिले नगर्ने, पैसा सैसाको व्यवस्था पनि भन भनेर टालटुल पारे। अब यी स्कुलका ती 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 के भन्छन् हेडमास्टर, ती हेडमास्टरले पनि लौ घुराने, अब यो सरकारी काम, अब तैँले क्वालिटी पनि राम्रो गर्ने, काम पनि छिटो गर्ने, अब क्वान्टिटी पनि ट्याक्क पार्ने, भोलि इन्जिनियरले चेक गरे पनि फेल नखाने, ल तैँले गर्नुपर्छ है, अरूले चाहिँ हुन्न भनेर ठिक्क पारे मान्छे। अहिले आएर ल समितिले यसो भने उसो भने दुई चार दिनपछि भनेर टालटुल पारे। होइन, यति बेला मेरो गर नै त्यस्तो हो कि यी मान्छेले मलाई यसै गर्ने भनेर यसो गरेको नि कि केही बुझ्नै सके छैन गाटे।
घुरान दाइ कता गएर आयौ?
अब कता हुन्थ्यो नि, यसो गामतिर अलिकति काम थियो, घुमेर आएको नि।
म त अस्तिदेखि घुरान दाइलाई भेटौँ भनेको, अब कहिल्यै भेट्दैन, कता हिँड्छौ हिँड्छौ। एउटा कुरा यसो दाइलाई भनौँ भनेको के रे।
के कुरा हो अब दाइ हुन् के रे भन्न।
ल आफ्नै दाइ सम्मानको भएर भनेको है, फेरि कुरा गर्दैछु मैले यहाँ, राम्रोसँग सुन। होइन है दाइ, भाउजूले त के हो, तिमीले चाहिँ मरि मरि दुःख गर्ने, मरि मरि त खुन पैसा बगाउने, भाउजूले लगेर त पैसा जम्मै चाहिँ उहाँ माइतीमा लगेर पस्ने, के हो कुरो खास? अब मलाई त यसरी त उ गर्न मन त थिएन, अब एकदम तिम्रो चाहिँ दुःख लाग्यो क्या मलाई त, मनैदेखि एकदम मन भक्क पोलेर आयो क्या मेरो त, त्यो भएर भनेको काम। ल
ए आज पैसा ल्याएर दियो, एक दुई दिनलाई पैसा सकियो, नुन मसला ल्याउनु पर्यो भन्ने, कहिले मासु खानु मन लाग्यो भने पैसा लगेर त्यो हप्ता दिनै नबनाउने, यसका चाहिँ मुख्य जड त यस्तो पो रहेछ त। तँलाई हाब्री म बिहानबाट उठेर बेलुकासम्म घाम पानी नभनिकन, भोक प्यास निद्रा नभनिकन काम गर्ने, बाहिर एउटा सुको नमासिकन ल बुढी भनेर ल्याएर हात हालिदिएको त यसले त यस्तो पो गरिरहेछ त। भक्क पैसा जति माइतीलाई खनाएर अहिले मलाई चाहिँ यस्तो बङ्गु बनाउने।
अरे कानले सुनेको क्या दाइ, मेरै कानले सुनेको। ल ए ल भनेर पुरा फोन आएछ एकदम चाहिँ यसो। अब तिमी घर थिएनौ, म ठ्याक्क पसेको थिएँ तिमीलाई भेट्न भनेर कुरा सुनिहालेँ। म त घरै नपसी फर्लकै जुन बाटो गएको त्यही बाटो फर्केर आएँ क्या।
लु मने तैँले बेलैमा मलाई यो कुरो सुनाएर मेरो आँखा खोलिदिस् हेर। अब उपरान्त त्यो हाप्रीलाई मैले एक पैसा एक सुको दाम हातमा हालिदिएछु भने त यो घुरानी होइन, त्यसलाई अब के गर्नुपर्छ घर गएपछि मलाई थाहा छ।
ल अब तातो रिस नगर, अब चाहिँ गएर चाहिँ भाउजूको हातमा चाहिँ पैसा झ्याप पैसा दिने काम चाहिँ नगर।
ल ल मने भाइ, जे होस् दाइ सम्झेर पनि यति अर्ती उपदेश दिइस्, यतिको छिटो चाहिँ मेरो आँखा खोलिदिस्। अब त्यो हाप्रीलाई क्यार्न पर्छ घर घर, मैले जानिएको छु।
ल ल ल गएर चाहिँ राम्रोसँग सम्झाउ, राम्रोसँग भन, चाहिँ त्यस्तो गरेर हुन्छ। ल म पनि गएँ।
तँलाई हाप्री भएको पैसा जति महिना घर
ल यतिको भएपछि अब चाहिँ कसो चाहिँ घर चाहिँ झगडा नपर्ला। तिमीले चाहिँ कस्तो गरेको थियौ मलाई, कस्तो भनेको थियौ, यो मना थाहा छैन मलाई। अब गर त, अब कसरी काम गर्दैछौ, अब चाहिँ घोडा कसरी गर्दो रहेछौ भन्ने कुरा त मनेले राम्रोसँग बुझेको छ। बल्ल ठिक भयो। मान्छेलाई चाहिँ हेप्ने कहाँसम्म बोलेको थियौ तिमीले, हामीलाई थाहा छैन। अब हुन्छ, अब हुन्छ तिम्रो घर।
होइन। मान्छे यी एक दिन खाली बसे घर मानो सिद्धिन्छ कि दुई चार पैसा पनि घर भित्रिन्न कि भनेर ए गामगामे काम खोज्दै हिँडेछ। एक सुको चाहिँ बाहिर तलमाथि नहरिकन घर ल्याएर ल बुढी भनेर दियो छ। यो हाप्रीको त नाटक यस्तो परेछ त, यसले त विध्वंस मचाइरहेछ। भएको पैसा जति माइतीलाई यसका दाजुभाइलाई लगेर पोख्ने, अनि मलाई रिस उठ्दैन हँ? अनि यस्तो गरेर मलाई काम गरेर मन लाउँछ। यसका त मैले हार छाला आज गन्छु क्या, मैले अझ गन्छु।
खुब राम्रो काम गरेर आए भन्ठान्यो होला।
तँलाई हाप्री मेरो अगाडि बडो सोझो बन्ने, यसलाई सुख नपचेको खुब राम्रो काम गर्यो भने ठानी होली।
ए मलाई चाहिँ काममा जान्छु भनेर घरबाट निस्किने, बाहिर गएर तरुनीसित मस्किने, अझै फोनमा बोलेर म सहर बजारमा राख्छु भन्ने। पख, तिमीलाई त म आज नमारी छोड्दिनँ, कि तिमी छैनौ कि म छैन।
आज कि त छैनस् कि म छैन, बुझिस्?
के अरे तिमीलाई त म त आज त नमारी कहाँ छोड्छु तिमीलाई त म आज।
तँलाई त ए भगवान्, ढाडै फुस्क्यो क्या। होइन है हाप्री, आफै बोक्सी आफै धामी हुन्थेछ, गल्ती तँ गर्ने, उल्टै मलाई बासै भाँचिन्छ हिर्काउँछस्।
ए जुन चोर उसैको ठुलो स्वर, आफै गल्ती गरेर आउने अनि मलाई घर आएर थर्काउने। यति कुरा मलाई मनेले आएर नभनेको भए मलाई के थाहा हुन्थ्यो र?
के रे, यत्रो कुरो भनेको त मनेले हो, मलाई पनि त त्यही मनेले भनेको होइन है बुढी। यो मनेले हाम्रो परिवारमा गर्न खोजेको के हो? दुईटा बुढाबुढी मिलेर बसेको घर भत्काउन खोज्ने, गामतिर सबै ठाउँमा काममा भाँजो हाल्ने होइन। यो मनेले गर्न खोजेको के हो?
के थाहा मलाई मनेले के गर्न खोजेको?
अझ त मैले यसलाई नमारे।
पख बुढा मन जान्छु।
चुप लागिन बस, फेरि त्यसको रिस तैँले खालिस्। यो मनेलाई आज मैले जानिहाल्छु।
ए यो घुराने दाइले जहिले पनि अरूको फटाइ गर्दै हिँड्छ अनि अरूलाई ठग्दै हिँड्छ। आज पख यो घुराने दाइलाई नराम्रोसँग तर्साउनु पर्यो।
त्यसलाई चाहिँ मेरो घरबार बिगारेर मेरो बेजे तरल त्यसलाई त्यत्रो खुसी, त्यसका त करेङ्का भाटा आज मैले गन्छु के। होइन है, कुन बज्या उहाँ तेरो नलीखुट्टा तीन ठाउँमा ठुन्केर कुकरमा बजाएर सुठी हालेर टु पारेर भुस्या कुकुरलाई खुवाउन मान्छे यहाँ कत्रो टेन्सन लिइरहेछ, त्यसै तँलाई झस्काउनु दिने को हो?
ए घुराने दाइ, म हो क्या, म बेले भाइ। अनि के विधि सरापेको त नि त्यसरी?
बेले न सेले, तँलाई बुलडोजरले पेले। मान्छे यहाँ कुन तनावले हिँडिराखेको छ, के को तर्साएको यति विधि?
ए दाइ नरिसाउनु न, यसो मजाक मात्र गरेको हो के।
के का मजाक, के का मजाक? मान्छे कुन टेन्सनले हिँडिरहेको छ, तँलाई हैजाले खाएर। हेर, पहिलोचोटि गएर छोड्दैछु, अर्कोचोटि पनि यस्तै गरेछ भने तेरो सात करण गर्छु, तँलाई माटाले छोप्न।
ए दाइ नरिसाउने क्या, नरिसाउनु, मजाक मात्र गर्यो, सरी सरी।
मेरो फोन त अलि व्यस्त थियो क्या। यहाँ चाहिँ गाममा एकजना महिम भन्ने थिए, तिनलाई तर लाइयो, तिनले चाहिँ गाममा कामै नपाउने बनाइयो। के गर्ने त, उनीहरूले चाहिँ गरी खान नदिने ठुल्ठुलो कुरा गर्ने। अब मनेसँग चाहिँ त्यसरी पङ्गा लिएर हुन्छ, त्यसरी पङ्गा ल्याउन सक्छ कोहीले? कहाँ त्यत्तिकै छोडिन्छ। मने कम त ऊ छ, मने सक्छ कोहीले मनेलाई? ल कुरो त्यही भयो। अब चाहिँ म भोलि काममा जसै आउँछु। अब त्यो घुरालाई चाहिँ त्यहाँ काममा चाहिँ गाउँमा कामै नपाउने बनाइदिएँ कि मैले यति भएपछि। भोलिदेखि म काममा आउने भएँ। अहिले फोन राखेँ, बाँकी कुरा उहीँ आएर गरौँ है। ल यति भएपछि चाहिँ ठुलै काम गर्यो। ल मनेलाई चाहिँ डाउन गर्न खोज्ने यहाँ। ए सक्छ मनेलाई कसरी सक्छ?
तेरी मामा।